दुर्गा प्रसाईज्यूलाई चाहिँ सिधै चाहिँ मार्ने तयारी रहेछ, मार्ने तयारी रहेछ।
ए दुर्गा प्रसाईलाई मार्ने प्लान भएको थियो।
दुर्गा प्रसाईज्यूको तपाईँको कानको यहाँबाट गोली गयो। हिजो विष्णु पौडेलको कुरा आइराखेको छ, जगत जनार्दन शर्माको कुरा आएछ, अब प्रचण्डको कुरा आउला, भोलि चाहिँ प्रचण्ड अनिवार्य दोषी देखिनुहुन्छ।
हजुर हजुर।
चाहिँ 81 चाहिँ घरको छत छतमा चाहिँ त्यहाँ प्रहरीहरू, जुन विशेष गरेर त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओली बसेका छन्, प्रचण्ड, माधव कुमार नेपाल, प्रचण्ड दोषी किन?
प्रचण्ड पनि दोषी देखिन्छ। तपाईँसँग के प्रमाण प्रुफको सहित बोल्नुभयो कि के बोल्नुभयो?
प्रचण्डको चाहिँ असुर ग्यासको गनहरू हालेर चाहिँ छत छतमा बसेको रहेछ। तपाईँको त्यो छतबाट चाहिँ 81 चाहिँ माथिबाट गोली हाम्रो कार्यक्रम राष्ट्रिय गान बज्दै गर्दा माथिबाट आएको छ। हामी मेन ल सरकार अब जनतालाई चाहिँ राजा मात्रै ल्याएर हुँदैन, जनताका समस्याहरू के के छन्?
ए राजा ल्यायो भने सरकार टिकिन्छ,
अहिले जुन भ्रष्टाचारीहरू जुन चाहिँ को रहेछ त आखिरी भ्रष्टाचारी देशद्रोही को रहेछ? एमाले रहेछ कि काङ्ग्रेस रहेछ कि माओवादी रहेछ कि राष्ट्रवादी हाम्रो अभियान रहेछ कि भ्रष्टाचारी त अहिले थाहा भयो नि। चाहिँ बैङ्क सहकारी लघुवित्तहरू खोलेका चाहिँ ती माफियाहरूले गरेका रहेछन्। अब भ्रष्टाचारी चाहिँ यिनीहरूले गरेका छन्, जनतालाई दुःख पनि यिनीहरूले दिएका रहेछन्। कमान्डर दुर्गा प्रसाई ज्यू लगायत धवलज्यू लगायत चाहिँ राप्रपा सबैले चाहिँ समर्थन गर्ने कुराहरू थियो र त्यहाँ देश चाहिँ ग्रेटर नेपालतिर लैजानु पर्दछ र राष्ट्रिय झन्डा चन्द्र सूर्य मुनि हुनुपर्दछ। अब सरकारले चाहिँ सङ्घीयता खारिज गर्ने भन्ने कुरा गरेको छ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सङ्घीयता कामै छैन, यो देश गर्ने सङ्घीयता हो।
प्रमाण प्रुफ छ।
प्रचण्ड सबभन्दा अहिले देश बिगारेको 30 वर्षपछि पारेको नै प्रचण्ड लगायत कम्युनिस्टहरूले हो। यी सब चोर हुन्, यी दलाली हुन्, यिनी देशद्रोही हुन्, यिनीहरूलाई कारवाही गर्नु हो। बुद्ध जन्मेको भूमि हो तपाईँको पशुपतिनाथ, गुरु गोरखनाथ, नरहरिनाथ यस्ता एउटा साधु सन्तहरूको वासस्थान हो। दुर्गा प्रसाईज्यू लगायत म लगायत हामी 8 जनालाई चाहिँ अलि कडा मुद्दा लगायो, हामी 5वटा मुद्दा लगायो। हाम्रो सुरेश रजक पत्रकार भाइ बित्नुभयो, जुन घरमा आगलागी भएर चाहिँ घरभित्रै बित्नुभयो।
दर्शकबिनहरू, पछिल्लो समयमा बालेन सरकारले भ्रष्टाचारीहरू विरुद्ध एक एक पक्राउ गरिरहँदाखेरि विगतमा दुर्गा प्रसाईलाई लागेका चैत 15 का राज्य विरुद्धको कसुर मुद्दा फिर्ता गर्ने भएका छन् र त्यसकै साथसाथमा हामीले यहाँ उपस्थित गरेका छन्। चैत 15 को विषयमा उहाँ पनि उपस्थित भई उहाँलाई पनि मुद्दा लागेका हरिहर चौलागाई, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, जय राष्ट्रवाद। सर्वप्रथम जुन अहिले बालेन सरकार हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जुन भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री, मन्त्री र सांसद उच्च स्तरका कर्मचारीहरूको सम्पत्ति जो छानबिन गर्ने प्रक्रिया अगाडि बढेको छ, जुन चाहिँ विभिन्न घटनाका दोषीहरूको चाहिँ फाइलहरू चाहिँ छानबिन हुँदैछ। अहिले यो समयमा चाहिँ अख्तियार अनुसन्धान आयोगलाई र सम्पत्ति शुद्धिकरण विभागलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सर्वोच्च अदालत
त्यसमा म जाउँला दाइ। तपाईँको चैत 15 गते जुन अब तपाईँको लगभग अब अहिले कति 2 वर्ष भयो होइन, 2 वर्षमा टेक्दैछ।
हजुर
त्यो बेला राज्य विरुद्ध कसुर लाग्दा केपी सरकार हुनुहुन्थ्यो र अहिले यो विषयमा अहिले बालेन सरकारले तपाईँहरूलाई निर्दोष साबितको प्रक्रिया अगाडि बढिसकेको छ। अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ, खास के भएको थियो त्यो बेला? शहीद पनि भयो होइन?
चैत्र 15 गते 2081 साल चैत्र 15 गते तिनकुनेमा चाहिँ के थियो भन्दा एउटा नवराज सुवेदी राष्ट्रवादी एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँ राष्ट्रवादी हुनुहुन्छ, उहाँकै नेतृत्वमा एउटा संयुक्त जनआन्दोलन परिचालन समिति गठन गरिएको थियो, जसमा चाहिँ हाम्रो राष्ट्रवादी सर्वमान्य सर्वोच्च कमान्डर दुर्गा प्रसाई ज्यू लगायत धवलज्यू लगायत चाहिँ राप्रपा सबैले चाहिँ समर्थन गर्ने कुराहरू थियो र त्यहाँ हाम्रो कुनै पनि चाहिँ दायाँ बायाँ कुनै पनि कार्यक्रम थिएन। त्यहाँ के थियो भने संयुक्त जनआन्दोलन चाहिँ परिचालन समिति गठन भइसकेको थियो। त्यहाँ चाहिँ त्यो समितिले चाहिँ अब चाहिँ कार्यक्रम आगामी दिनका कार्यक्रमहरू कसरी जाने र चाहिँ एउटा कमिटी गठन गर्ने र तयारी गर्ने तयारी मात्रै थियो। र त्यहाँ राष्ट्रपक्ष राष्ट्रवादीको पक्षमा जुन नागरिक बचाउ महाअभियानको पक्षमा राज संस्थाको पक्षमा चाहिँ नागरिकहरू कति उपस्थित हुनुहुन्छ भनेर चाहिँ एउटा भेला गर्ने हाम्रो तयारी पनि थियो र त्यहाँ लगभग लगभग भेला चाहिँ लगभग 3-4 लाख नागरिकहरू चाहिँ भेला भइसक्नु भएको थियो। त्यहाँ 81 के हो भन्दा हामीहरू चाहिँ शान्तिपूर्वक चाहिँ हामीले कतै पनि हामीले दायाँ बायाँ नगरेर शान्तिपूर्वक हाम्रो कार्यक्रम केन्द्रित मात्रै हामीले कार्यक्रम चाहिँ फोकस गरेका थियौँ भने त्यहाँ चाहिँ 81 चाहिँ घरको छत छतमा चाहिँ त्यहाँ प्रहरीहरू जुन विशेष गरेर त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरको गृहमन्त्री रमेश लेखक लगायत त्यतिखेरको काठमाडौँको सिडिओ लगायत उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भन्दा यो कुनै पनि कार्यक्रमहरू चाहिँ यो हालत कुनै पनि हालतमा यो कार्यक्रम बिथोल्नुपर्छ भनेर उहाँहरूले पत्रकारको भेष गरेर पत्रकारको शैलीमा जो पत्रकारले हाल्ने स्ट्यान्ड हुन्छ, स्ट्यान्ड त्यो डन्डा हुन्छ, स्ट्यान्डमा चाहिँ सर्ट गनहरू तपाईँको चाहिँ असुर ग्यासको गनहरू हालेर चाहिँ छत छतमा बसेको रहेछ।
तपाईँको त्यो छतबाट चाहिँ 81 चाहिँ माथिबाट गोली हाम्रो कार्यक्रम राष्ट्रिय गान बज्दै गर्दा माथिबाट आएको छ। हामीसँग त्यस्तो फुटेजहरू भिडियोहरू पनि छ र त्यही विषयमा हामीलाई त्यहाँ चाहिँ दुईवटा शहीद, एउटा चाहिँ प्रहरीले गोली हानेर चाहिँ एउटा यो शहीद हुनुभयो हाम्रो भाइ एउटा समथिङ के यहाँको, एकजना चाहिँ हाम्रो सुरेश रजक पत्रकार भाइ बित्नुभयो, जुन घरमा आगलागी भएर चाहिँ घरभित्रै बित्नुभयो।
हजुर हजुर, पत्रकार पनि शहीद भयो होइन? हजुर हजुर, हजुर हजुर। त्यो दिनको कहाँ लाग्दै घटना सम्झिँदा र तपाईँ अब हिरासतमा पनि बस्नुभयो समथिङ होइन, कति कति बस्नुभयो?
हजुर, हिरासतमा हामी 90 दिन बसेँ म, र हामी टोटल 125 जनालाई समातेको थियो तिनकुने घटनामा।
हजुर
पछि मुद्दा चाहिँ हामीलाई चाहिँ 45-46 जनालाई मुद्दा दर्ता गर्यो।
हजुर।
त्यसमा पनि दुर्गा प्रसाईज्यू लगायत म लगायत हामी 8 जनालाई चाहिँ अलि कडा मुद्दा लगायो। हामी 5वटा मुद्दा लगायो, दाजुलाई चाहिँ 7वटा कति मुद्दा लगायो, हामीलाई चाहिँ 5 धवलज्यू, रविन्द्र मिश्रज्यू, पशुपति खड्काज्यू, अब सन्तोष राजावादी लगायत अब सतीश, विष्णु रिमाल, अब गोकर्ण साई, थुप्रै साथीहरू हुनुहुन्छ।
ए धमल शमशेर लगायत।
अब त्यतिखेर पुष्कर खतिवडा गुरु, गोपाल बोरा, दानबहादुर नेउपाने लगायत धेरै साथीहरू हुनुहुन्थ्यो, प्रेम थापा, देवी सङ्ग्रौला, हामी लगभग लगभग
हजुर। त्यो बेला के तपाईँहरूलाई सरकारले दमन गरे हो, केपी सरकारले?
त्यतिखेर हामी सरकारले नै गरेको, सरकारले त्यतिखेर अश्रु ग्यास घरको छतछतबाट गएर नहानेको भए, त्यतिखेर चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ कार्यक्रम नबिथुलिदिएको भए यस्तो घटना हुने थिएन। त्यतिखेर सरकारले चाहिँ कुनै पनि हालतमा यो राष्ट्रवादीको कार्यक्रम हो, यसलाई चाहिँ दबाउनै पर्छ, यिनीहरूलाई चाहिँ ठुलो अझ घटना घटाएर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ जेलमा आजीवन हाल्नुपर्छ भन्ने एउटा प्लान प्रपञ्च रचिएको थियो। त्यसमा हाम्रो राष्ट्रवादी संयोजक दुर्गा प्रसाईज्यूलाई चाहिँ सिधै चाहिँ मार्ने तयारी रहेछ, मार्ने तयारी रहेछ।
ए दुर्गा प्रसाईलाई मार्ने प्लान भएको थियो?
दुर्गा प्रसाईज्यूको तपाईँको कानको यहाँबाट गोली गयो, तपाईँको गोली जाँदाखेरि उहाँ चाहिँ धन्न चाहिँ त्यसरी चाहिँ नभागेको भए त उहाँलाई मार्ने नै प्लान रहेछ। त्यसले गर्दा के हो भन्दा त्यतिखेरको घटना चाहिँ सरासर राज्यले चाहिँ घटना घटाएको हो। सबै नागरिकहरूलाई थाहा छ, सम्पूर्ण देशभक्ति नागरिकहरूलाई सबैलाई थाहा छ। र जुन चैत्र 15 गते घटनामा चाहिँ हामीहरूलाई चाहिँ अनावश्यक चाहिँ झुट्टा मुद्दाहरू लगाएर हिरासतमा राख्ने, दुःख दिने, यातना दिने क्रियाकलाप गरियो। त्यसप्रति चाहिँ हामी गहिरो चाहिँ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। अहिले जुन भ्रष्टाचारीहरू जुन चाहिँ को रहेछ त, आखिरी भ्रष्टाचारी देशद्रोही को रहेछ? एमाले रहेछ कि काङ्ग्रेस रहेछ कि माओवादी रहेछ कि राष्ट्रवादी हाम्रो अभियान रहेछ कि भ्रष्टाचारी त अहिले थाहा भयो नि। त्यसले गर्दा पाप दूरीबाट कराउँछ। हामीलाई झुट्टा मुद्दा लगाएर चाहिँ दुर्गा प्रसाईज्यूलाई चाहिँ त्यतिखेर 45 दिन कति 48 दिन मुद्दा लगाएर राख्यो भने हामीलाई 3-3 महिना राख्यो। हामीले धरौटी पनि तिरेका छौँ। मैले पनि आफ्नो 1 लाख रुपियाँ धरौटी तिरियो, अरू अरू साथीहरूको पनि त्यसरी 1-1.5 लाख, 10-20 हजार, 30 हजार सबैको धरौटी।
ए सबै तपाईँहरूले आफ्नो आफ्नो पैसै राख्नुपर्ने भयो, सबैले धलौटी राख्यो।
सबै धरौटी नराखेसम्म कहाँ छोड्छ त, धरौटी राखियो।
ए
त्यसरी हामी चाहिँ अब धरौटी तिरेर आयौँ।
तपाईँ
आइसकेपछि अहिले हामी अब हिजो मात्रै सरकारले मुद्दा तपाईँको चाहिँ विचारदिन गर्ने र यो मुद्दाहरू चाहिँ फेरि चाहिँ मुद्दा टुङ्गो लाउने भन्ने कुरा चाहिँ एउटा सुनियो, आदेश दिनुभयो, त्यसको लागि धन्यवाद छ।
होइन, फिर्ता गर्न आदेशै दिनुभयो त बालेन सरकारले?
अझै सुशीला कार्कीसँग भएका जो 12 बुँदे सम्झौताहरू छन्, 27 बुँदे मागहरू थियो हाम्रो अभियानको, त्यसमा चाहिँ सुशीला कार्कीज्यूले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ। त्यतिखेरको चाहिँ सञ्चार मन्त्री जगदीश खरेलज्यूले पनि गरिसक्नु भएको छ। त्यसले गर्दा अब त्यो विचारलाई चाहिँ एकदम चाहिँ छिटोभन्दा छिटो हाम्रो मागहरू पुरा गर्न अनुरोध गर्दछौँ र जुन सुकुम्बासीहरूलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गरियोस्, जुन चाहिँ स्वास्थ्य शिक्षा।
जस्तै तपाईँको हिजो अब केपी सरकारदेखि बालेन सरकारसम्म आइपुग्दाखेरि देखेको गतिविधिमा बालेन सरकार कस्तो लाग्छ तपाईँलाई अहिलेको यस्तो?
बालेन सरकार अहिले पछिल्लो समयमा बालेन सरकारको टिम राम्रो छ, गर्न खोज्नु भएको छ। हामीलाई यस्तै गर्ने एउटा नेतृत्व चाहिएको थियो, अब जनताले पाउनु भएको छ। जनताले पनि त्यसरी नै 2-3
अब भ्रष्टाचारीहरू भट्टाभट समात्दैछ।
भोट चाहिँ दिनुभयो। अब एकजना मात्रै होइन, हिजो विष्णु पौडेलको कुरा आइराखेको छ, जनार्दन शर्माको कुरा आएछ, अब प्रचण्डको कुरा आउला, भोलि चाहिँ प्रचण्ड अनिवार्य दोषी देखिनुहुन्छ।
हजुर हजुर।
अब त्यस्तै चाहिँ अब ल काङ्ग्रेस, एमाले, माओवादीका सबै चाहिँ दोषीहरू छन्।
अनिवार्य दोषी देखिन्छ,
अहिलेसम्म जति पनि सरकारमा बसेका छन्, प्रचण्ड, माधव कुमार नेपाल, प्रचण्ड दोषी किन?
प्रचण्ड पनि दोषी देखिन्छ। तपाईँसँग के प्रमाण प्रुफको सहित बोल्नुभयो कि के बोल्नुभयो?
प्रचण्ड कसरी दोषी देखिन्छ भन्दा 70,000 मान्छे मारेको, उस्काएको, मान्छे अकालमा मारेको, लाखौँ मान्छेलाई विस्थापित गरेको, हजारौँ मान्छेलाई अङ्गभङ्ग घाइते गरेको, बेपत्ता बनाएको, हजारौँ मान्छेलाई अनि बाल सैनिक प्रयोग गरेको।
त्यो त एक पाटोमा छ कि तपाईँले भ्रष्टाचारमा प्रचण्ड देख्नुहुन्छ भन्नुभयो, दोषी देख्नुहुन्छ भन्नुभयो, त्यो त एक पाटोमा हिजोको समयमा अब तपाईँको आन्दोलन गरेर आउँदा भएका अब छेडहरू भयो होइन। अब तपाईँले भ्रष्टाचारीमा प्रचण्ड नै देखिन्छ भन्नुको कारण तपाईँसँग प्रमाण प्रुफ छ?
प्रचण्ड सबभन्दा अहिले देश बिगारेको 30 वर्षपछि पारेको नै प्रचण्ड लगायत कम्युनिस्टहरूले हो। अब यिनीहरूले चाहिँ के गर्यो भन्दा नागरिकहरूलाई चाहिँ एउटा प्रलोभन देखाएर जात जाति भाषा भाषीको नाममा, धर्मको नाममा, भूगोलको नाममा, सुकुम्बासीको नाममा यिनीहरूले चाहिँ जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको नाममा, सुकुम्बासीको नाममा यिनीहरूले राजनीति गरेका रहेछन्। अब यो सबै कुरा जनताले बुझे नि त। त्यसले गर्दा अहिले अब यिनीहरू पुरानो पार्टीहरू कामै छैन। अब चाहिँ के हो भन्दा जनमत सङ्ग्रहबाट चाहिँ राम्रो खालको प्रधानमन्त्री ल्याउने, अब अभिभावकको रूपमा पृथ्वी पद महेन्द्र पदलाई चाहिँ आत्मसात गरेर राजसंस्था राजतन्त्रलाई कायम गर्ने र चाहिँ यी बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्स यिनीहरूको कुराहरू छ।
पछिल्लो समयमा राजा त बालेनले पनि ल्याउने भन्ने हल्ला चलिरहेछ त कहाँको, यो के हो यो?
अनिवार्य ल्याउनुपर्छ। देशमा एउटा विदेशी अन्तर्राष्ट्रिय चाहिँ कुनै पनि शक्तिले सम्मान गर्ने भनेको नेपालको राज संस्थालाई नै हो। किनभने पृथ्वीनारायण शाहको इतिहास, त्यतिखेरको पृथ्वीनारायण शाहले कति योगदान गरेर, कति बलिदानी दिएर, कति सङ्घर्ष गरेर चाहिँ यो एकीकरण गर्नुभएको। यो देश त एकीकरण गरेको त पृथ्वीनारायण शाहले हो, हाम्रा पुर्खाहरूले हो, देवी देवताहरूले बस्ने वासस्थान हो, बुद्ध जन्मेको भूमि हो, तपाईँको पशुपतिनाथ, गुरु गोरखनाथ, नरहरिनाथ यस्ता एउटा साधु सन्तहरूको वासस्थान हो। अहिले हरेक कुराहरू लोप हुँदैछ। अब यिनीहरूले मैले भने नि राष्ट्र राष्ट्रियताप्रति, धर्म संस्कृति, नागरिकप्रति चाहिँ यिनीहरूले धेरै राजनीति गरिसके, गद्दार गरे। अब यिनीहरूलाई चाहिँ हरेकको 2007 सालदेखि अहिलेसम्मका चाहिँ भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीका चाहिँ जति पनि पार्टी छन् यिनीहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। सरकार डराउनु हुँदैन। सरकारले चाहिँ हरेक काण्डका फाइलहरू छानबिन गर्नुपर्दछ। यिनीहरूले एउटा मात्रै गल्ती गरेका छैनन्, एउटैले चाहिँ हजारौँ लाखौँ गल्ती गरेका छन्। यी सब चोर हुन्, यी दलाली हुन्, यिनी देशद्रोही हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको
यिनीहरूलाई भन्दा को को पर्छ, को को पर्छ यिनीहरू भन्दाखेरि?
महाधिवेशनबाट आएका जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ जो युवाहरूलाई शुभकामना दिन चाहन्छु, अब हजुरहरूले पनि एउटा राष्ट्रिय सहमति कायम गर्नुहोला। र चाहिँ अघि हजुरले भन्नुभयो यिनीहरू को को पर्सन भन्नुभयो, यिनीहरू 2007 सालदेखि यताका सबै राजनीतिक दलका, जोसुकै राजनीतिक दलका ती मन्त्री प्रधानमन्त्री त्यो लिस्ट हेर्नुपर्छ, धेरै छन्, धेरै छन्, सबै पार्टीका छन्। त्यसले गर्दा अब उहाँहरूलाई पनि चाहिँ अब अनुसन्धानको दायरामा ल्याउन सरकारले पहल गरिराखेको छ। अझै चाहिँ कडा रूपमा लागोस् र सबै नागरिकहरूले सहयोग गर्नुपर्दछ। जुन अहिले काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ भ्रष्टाचारीहरूलाई समाउँदाखेरि जुन चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरू चाहिँ सडकमा आउनुभएको छ, तपाईँहरूले अलिकति लाज मान्नुपर्दछ। किन भन्दा तपाईँहरूलाई चाहिँ पटक पटक चाहिँ 6-7 चोटि प्रधानमन्त्री बनाइसकेपछि तपाईँहरूलाई के के दिए यिनीहरूले? महँगी दिए, कालोबजारी दिए, भ्रष्टाचार दिए, विदेश पलायन हुनुपर्ने, सुकुम्बासी हुनुपर्ने, तपाईँको बैङ्कहरू उत्पादन गरियो, सहकारी उत्पादन गरियो, लघुवित्त उत्पादन गरियो, तपाईँको चाहिँ 7% ब्याज भनेर चाहिँ 18, 20, 25, 25%, 30%, 36% चाहिँ ब्याज असुल्ने, ठग्ने, अनि माफिया मिटर ब्याजीहरूलाई चाहिँ मिटर ब्याजी हिसाबमा बैङ्क सहकारीहरू जाने, नागरिकका घर जग्गाहरू लाखौँ करोडौँका घर जग्गा लाखौँमा चाहिँ लिलाम बिक्री गर्ने, सूचना प्रकाशन गर्ने, कालो सूचीमा राख्ने र नेपाल नै चाहिँ ध्वस्त बनाउने र चाहिँ सीमित मारवाडी र सीमित भ्रष्टाचारी चाहिँ पार्टीबाट चाहिँ परिचालित चाहिँ यस्तो खालको षड्यन्त्र गरेर नागरिकलाई चाहिँ दुःख दिने होइन। अब चाहिँ सबैजना एकजुट भएर
भ्रष्टाचार पनि यस्तो गरेका रहेछन् कि तपाईँको एक व्यक्तिको हेर्नु न तपाईँको।
ल भ्रष्टाचार हजुरहरूले हेर्नु भएन, सबैले देखिसक्नु भयो भने कति गरेका रहेछन् त।
हजुर
अब फेरि यिनीहरू काङ्ग्रेस, एमाले, माओवादी भनेर यी जनताहरू सडकमा जानु भनेको त जनताहरूलाई सरकारले बाँधेर थुनेर राख्नुपर्छ। र सुकुम्बासी पनि वास्तविक सुकुम्बासी छ त्यही 4-5 जना, 4-5 पार्टीका नेता र त्यहाँका प्रधानमन्त्री मन्त्रीले सांसदले गरेका रहेछन्।
हजुर,
तपाईँको चाहिँ बैङ्क सहकारी लघुवित्तहरू खोलेका चाहिँ ती माफियाहरूले गरेका रहेछन्। अब भ्रष्टाचार चाहिँ यिनीहरूले गरेका छन्, जनतालाई दुःख पनि यिनीहरूले दिएका रहेछन्। यिनीहरूले चाहिँ जहाँ जहाँ मैले अघि भने नि हजुरको जनतालाई अहिलेसम्म जहिले पनि पछि पारेको भनेको 2007 सालदेखि यता आएका नेता भ्रष्ट नेताहरू हुन्। अब सबै दलहरू खारिज गर्नुपर्छ, अब जनमत सङ्ग्रहबाट जानुपर्छ। अभिभावकको रूपमा राजसंस्था अब आउने लगभग लगभग पक्का पक्की भइसक्यो।
यो चाहिँ हजुरको माग हो कि राजावादीको माग हो?
अब तपाईँको चाहिँ सुदन गुरुङज्यूले पनि अब पृथ्वीनारायण शाहको चाहिँ शालिग ढोगेर आउनुभएको छ। बालेन सरकारले त्यत्रो चाहिँ प्रधानमन्त्रीको शपथ लिँदाखेरि चाहिँ त्यत्रा चाहिँ साधु सन्तहरूलाई राखेर चाहिँ वेदहरू पढेर चाहिँ धर्मगुरुहरूलाई राखेर चाहिँ बौद्धिस्ट गुरुहरूलाई राखेर चाहिँ एउटा सनातन वैदिक सनातन हिन्दू राष्ट्रसहितको समाज समावेशी समाजवाद हामीले स्थापना गर्न सक्दछौँ। अब लोकतन्त्र, गणतन्त्र, पुँजीवाद भयो हामीलाई चाहिँदैन। अब सरकारले चाहिँ सङ्घीयता खारिज गर्ने भन्ने कुरा गरेको छ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सङ्घीयता कामै छैन, यो देश टुक्राउने सङ्घीयता हो। हामीलाई हिमाल पहाड तराई ठिक छ।
भनेपछि तपाईँको भनाइअनुसार बालेन सुदनजीले राजा फर्काउनुहुन्छ?
उहाँहरूले चाहिँ राष्ट्रियता बचाउनको लागि र नागरिक बचाउनको लागि चाहिँ फर्काउनुहुन्छ र उहाँहरू पनि लामो समयसम्म सरकारमा बस्नको लागि र सरकार चलाउनको लागि उहाँहरूले त्यो ल्याउनै पर्छ। अब मेन ल सरकार अब जनतालाई चाहिँ राजा मात्रै ल्याएर हुँदैन, जनताका समस्याहरू के के छन्, जनताका महँगी, कालोबजारी, मूल्यवृद्धिका समस्याहरू छन्, बेरोजगारीका समस्याहरू, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीका समस्याहरू छन्।
ए राजा ल्यायो भने सरकार टिकिन्छ?
यी समस्याहरू चाहिँ हल गर्नु पर्यो। यिनीहरू सधैँभरि सरकारमा बसिरहन्, हामीलाई टाउको दुखाइ।
जस्तै तपाईँले अब न्याय, हजुरले न्याय पाइरहँदाखेरि बालेन सरकारको विषयमा अब कुरा पनि गर्यो। जाँदा जाँदै सर अन्तिम भनाइ के छ, मैले सोध्नु बिर्सिया तपाईँले।
जाँदा जाँदै के भन्न चाहन्छु भन्दा सबै नेपाली नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ, जति पनि हुनुहुन्छ, अब हामीले राष्ट्रिय एकता कायम गर्नुपर्दछ। हामीले चाहिँ धर्म, संस्कृति, राष्ट्रको नागरिकको चाहिँ रक्षा गर्नुपर्दछ र सबैजना एकजुट हुनुपर्दछ। कुनै पनि पार्टी पङ्क्ति होइन, अब कुनै पनि पार्टी काम छैन। अब चाहिँ देश चाहिँ ग्रेटर नेपालतिर लैजानु पर्दछ र राष्ट्रिय झन्डा चन्द्र सूर्य मुनि हुनुपर्दछ। हामीलाई चाहिँ सनातन बौद्धिक सनातन हिन्दू राष्ट्रसहितको नेपाल कायम गर्नुपर्नेछ र राज संस्था स्थापना गर्नुपर्नेछ। अरू हामीले उपाय केही पनि छैन। अब जनमत सङ्ग्रहबाट प्रधानमन्त्री चयन गर्ने हो र सबैजनालाई एकजुट हुन अनुरोध गर्दछौँ र साथ दिन अनुरोध गर्दछौँ। नमस्कार, जय राष्ट्रवाद, जय बालेन सरकार, जय देश, जय नागरिक, जय राजा।
हस् त, धन्यवाद।